ल ल ल ल ल ओ उठा। ल ल ल ल ल।
हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई भिडियोमा है। अनि योपालि चाहिँ अलिक टाइम लाग्यो भिडियो ल्याउनको लागि, अलिकति काममा व्यस्त व्यस्त भएको कारणले बाहिरतिर निस्किने पनि पाइएन है। अनि साथीहरू के छ तपाईँहरूको नयाँ नौलो खबर? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि तपाईँहरूकोतिर मौसम के कस्तो छ तल कमेन्ट गर्न सक्नुहुन्छ। अनि साथीहरू अनि अब अरू के भनौँ भन्दा नि मौसम त त्यस्तै हो, आज त लास्टै गर्मी थियो, तर योपालि चाहिँ पानी ज्यादा पर्छ अरे भन्ने सुन्दै थिएँ मैले होइन। यो जेठ 18 गतेदेखि खै कति गतेसम्म चाहिँ एकदम व्यापक झरी छ अरे क्या, व्यापक झरी होइन, धेरै पानी परेर एकदमै बाढी पहिरोहरू जान सक्छ भन्ने पूर्वानुमान चाहिँ गरेको छन् मौसमविदहरूले। अब कतिको हुन्छ त्यो चाहिँ थाहा भएन, तर आफ्नो ठाउँमा जहाँ जे जस्तो हुनुहुन्छ सतर्क रहनु होला। अनि हामी चाहिँ दमक बजार बेलुकाको टाइममा चाहिँ सरर हावा खाँदै बाहिर निस्केको, तर आज त यता पनि गर्मी गर्मी नै छ। बेलुकाको टाइममा चाहिँ मान्छेहरू धेरै निस्किने भएको कारणले यता पनि यस्तै छ है, साइडतिर ठेलाहरू। तर यो टाइममा ठेलाको खाना खान चाहिँ अलिक डेन्जरै हुन्छ यार, किनभने पानी परेको छैन है, धुलो यस्तो उड्छ नि, अनि त्यसमा धुलो टक्काएर बसिदिन्छ, अनि एक्स्ट्रा फ्लेभर एड हुन्छ है, त्यसले गर्दाखेरि डेन्जर चाहिँ हुन्छ भन्ने चाहिँ जहाँसम्म मलाई लाग्छ। जस अहिलेको समयमा चाहिँ फुड, यो स्ट्रिट फुडहरू त्यस्तो धेरै नखाएकै राम्रो, खास गरी यो रोड एरियाको होइन, धेरै नै त हुन्छ। हाम्रो गोल्डन गेट ओके, दमकमा पनि आज त चहल पहल ज्यादा छ जस्तो छ त यार।
सिसा फुटिरहेको छ।
कसको?
गाडीकै सिसा त होला नि, झरम जुरुम थियो यता जयपुरपट्टि।
ए कहीँ ठोक्यो होला तिनीहरू। जस आज चहल पहल ज्यादा छ यहाँनिर है मान्छेहरू। आज के बार? आज सोमबार ए मङ्गलबार, यता त बुधबार मात्रै हो बजार लाग्ने, तर पनि ठिकै छ, चहल पहल जति भयो त्यति व्यापार हुने हो, यहाँको लोकल जनताहरूलाई त्यति नै फाइदा हुने हो।
आज मङ्गलबार।
जस बेलुकाको समयमा चाहिँ धेरै पछि आइयो यतातिर यसो घुम्दै। यो बत्ती यताको पोलतिर पनि लगाइदिएको कस्तो राम्रो देख्थ्यो होला है।
एकतिर मात्र भयो, एक पाटे मात्र भयो क्या।
दमकमा पनि गल्ली नै पछि यो क्याफेहरू छ यार, यहाँ पनि यस्तो क्याफे बनाइसकेको छ झिलिमिली, यता छुट्टै ऊ यता छुट्टै,
ग्यारेज त ग्यारेज भइहाल्यो।
ग्यारेज त ग्यारेज भइहाल्यो। जस क्याफेको मात्रा चाहिँ ज्यादा छ हौ यतातिर।
राम्रो मान्छेलाई त्यही छ नि त।
अनि अर्को चल्छ एउटा यहाँ छ, यहाँभित्र हो,
चिया पसल, चिया पसल त हो क्याफे भनेको। चिया पसल त कहिले नडुब्ने पसल हो नि त।
त्यही त हो, चिया नडुब्ने होइन, तर जति पनि यो इन्भेस्ट गरेर गरेको हुन्छ नि चिया पसल, अलिक गाह्रै हुन्छ अरे हौ उठ्नको लागि। मेरो एउटा क्याफे
समय धेरै लान्छ।
चलाउने साथीले भनेको कि बरु दारू पानीको पसलहरू खोलो भने, होटल सोटल खोलो भने होइन, चलाउन सक्यो भने राम्रै हुन्छ अरे। अब दारू पानी खाँदा त सितनहरू चाहियो, डबल जोड्यो नि त। चियामा भनेको एउटा चुरोट र चिया बिस्तारो खाएर 1-1.5 घन्टा बसिदिन्छन् क्या।
त्यति हो नि।
अब कोही मान्छेले एउटा बियर खाएर खाँदै 1-1.5 घन्टा त बस्दैन नि त, त्यो त हो कि होइन, त्यो
कोही मात्र बियर खाएपछि 1-1.5 घन्टा कोही बस्दैन।
बस्दैन। बियर त सेलाउँदै गयो भने तितो हुँदै जान्छ, चिया त हुँदैन। चिया त ऊ मोबाइल चलाउँदै एउटा चुरोट तान्दै नत्र एउटा हुक्का मगाएर होइन। अब त्यो कफीमा पनि ल 1-1.5 घन्टै नबसे पनि उसले एउटा चिया खाइसकेर, त्यो एउटा चिया खाइसकेर उसले अर्को चिया फेरि इन्स्टेन्ट खाँदैन नि त,
खाँदैन, 10-15 मिनट ग्याप भइहाल्छ अर्को चिया आउँछ भने आधी घन्टै हुन्छ।
हुन्छ। अब बियर त खाँदै गएपछि लाग्दै जान्छ, मिठो हुँदै जान्छ, एउटा रित्तिन्छ फेरि थपिँदै जान्छ।
झन् थपिँदै जान्छ।
अब बियर थपिँदै गएपछि फेरि सितन पनि चाहियो, हो कि होइन? अनि त्यस्तो हुन्छ अरे क्या। त्यही भएर के गरेको हात सात कडाक कुडुक होला है।
ल यता फेरि बेग्लै छ कान्छीहरूको, जस रमाइलो छ है यतातिर नि। बेलुकाको टाइममा चाहिँ यसो हावा खान, यसो दृश्यहरू हेर्नको लागि।
यो एरिया अलिकति नै
अँ हो, यो बर्गर हाउस नआएको पनि थुप्रो भयो यार। टोलीहरूसँग आइन्थ्यो पहिला, अब त टोलीहरू पनि छैनन्। जिन्दगीको गोरेटोमा एक्लै भइयो भने जस्तै हो। होइन, समय नमिलेर नआएको, आउन त आइन्छ। सधैँभरि यसरी लखर लखर हिँडेर पनि त भएन नि त होइन।
हो त।
दमकको यो बाटो चाहिँ अलिक कस्तो कस्तो देखिन्छ नि। यो बाटो चाहिँ क्या अलिक यहाँनिर कस्तो कस्तो के नपुगेको जस्तो, के नपुगेको जस्तो देखिन्छ क्या। लाइट साइटहरू पनि छैन होइन। अब त्यो पल्लो बाटो कस्तो राम्रो देखिन्छ कि भन त यतातिर।
पल्लो बाटोको चाहिँ कस्तो छ भने पसलहरू सबै लिङ्कअप भएको छ।
यता चाहिँ छैन क्या।
यहाँ चाहिँ बिबिचमा ग्याप अलिअलि अलिअलि गर्दै ग्याप भएर लिङ्कअप छैन क्या, थोरै रहेछ। त्यही भएर
अब यतातिर पार्किङ, यतातिर रेसिडेन्टल एरिया पनि भएर होला क्या। यतातिर
रेसिडेन्सियल भयो।
व्यापार भन्दा पनि बसोबास नै बस्छ नि त यहाँनिर होइन।
मिसन लाइनहरू भयो।
अब फर्निचर लाइन यस्तो उस्तो, यो टेलरहरू यस्तो, अब यिनीहरू त राति चल्दैन नि त बिजनेसहरू त होइन।
अघि बेलैमा बन्द हुन्छ।
अब उता भनेको त कस्मेटिक, प्रायः जस्तो कस्मेटिक छ उता, अनि रेडिमेड क्याफे रेडिमेडहरू छ।
कस्मेटिक क्याफे
त्यसले गर्दाखेरि अब त्यस्तै त्यस्तै हो।
सफारी आउँदैछ।
ओके, भिडभाड चाहिँ ज्यादा छ जे होस्, जति भिडभाड त्यति मान्छे, त्यति व्यवसाय, त्यति बिजनेस है।
तर त्यही हो नि, पपुलेसन जति बढ्छ त्यति नै व्यवसाय हुने हो नि।
हो। ओके, यहाँनिर जाम भयो हेर त, कहिले जाम नपर्ने, आज बाइक रोक्नु पर्यो है। सफारी फेरि कस्तो हुइकाएर ल्याएको हौ होला।
हामी त कहिले रोकेको थिएनौँ नि होइन, आजै होला क्या यत्रो 3 वर्षमै भनौँ न।
आमा अह आजै हो जे होस्। यो एरियामा नि लाइट छैन क्या नि।
यो एरिया त कतिवटा भिडियोमा भनिसक्नुभयो, अहिलेसम्म कसैले हेर्दैन। कोही दमक
होइन, यो त्यो सोलर बत्तीहरू छ नि, त्यो बत्तीहरू बनाउनु नि त।
यिनीहरूको त्यत्रो ठुलो प्यानल छ, यो बाटो यस्तो फराकिलो भएपछि त हेलोजिन टाइपको लाउनु पर्ने हो।
त्यही त, यो बिच बिचमा चाहिँ पोल हुनु पर्थ्यो क्या।
ल ल ल ल ल, ओ उठाइदे उठाइदे उठाइदे। आमामा हेर्नु त साडी त्यस्तो भयो यार, बिचरा बाइकले चाहिँ अब बिचरा। अब त्यो काट्दै हुन्छ यसलाई, टेन्सन भयो। अँ के यो साडी सल चाहिँ लास्टै चाहिँ हुन्छ कि बाइकमा चढ्ने बेलामा चाहिँ।
केटाहरू सल्टिन्छन् होला यार।
तेर्सो चाहिँ अलिकति तेर्सो इन्डिकेटर बालेर कटाउनु छैन, ठाडो कटाउँछन्।
त्यही त,
जेब्रा क्रसिङमा मान्छे कटेर
त्यस्तै हो। त्यो सबैलाई हतार, सबैलाई हतार, हतारले गर्छ।
त्यो गोर्खा पनि हेर न, मुनि किचन मात्र लाइट छ, माथिको सबै निभाइसक्यो क्या।
माथि बन्द छ अरे नि त नि।
अब त्यो माथि बन्द हो कि मैले भन्नु खोजेको लाइटिङ चाहिँ क्या, शङ्का नगरी भनेर त्यो बल्ने राख्नु पर्थ्यो।
ए अब त्यस्तै नचलेपछि के हो जस्तो। यो बन्द भइसक्यो के हो?
बन्द बन्द
एक दुईवटा टी सर्ट चाहिँ लिनुपर्छ है यो केटिएममा आएर,
हेरौँ त एकचोटि फर्केर ऊ त्यहाँबाट छिरौँ न
हो र।
ल
ओके,